नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई हिसान सेन्ट्रल एक्जामिनेसनको जुन छ यो सेट M1 र M2 दुईटा क्वेसन छ, त्यसबाट म तपाईहरुलाई यो भिडियोमा चाहिँ issue of share for other than cash भन्ने जुन छ त्यो च्याप्टरबाट दुवै सेटको क्वेसन सल्भ गरेर देखाउनेवाला छु। प्लिज राम्रोसँग भिडियो हेर्नुहोला, यसले तपाईलाई रिभिजन पनि प्रोभाइड गर्छ तपाईको अहिले आउने बोर्ड एक्जाममा, ठिक छ। त्यही भएर यसलाई भिडियो राम्रोसँग स्किप नगरिकन हेर्नुहोला। जस्ट यसले तपाईलाई एक प्रकारको रिभिजन गर्छ, रिभिजन तपाईलाई दिन्छ भनौँ न। अब हेर्नुहोस्, यो रहेको छ M1 set अन्तर्गतको हेर्नुहोस् क्वेसन, र यो रहेको छ प्रायः त अब क्वेसन नम्बर 13 मा आउँथ्यो हैन, तर यहाँ चाहिँ 14 नम्बरमा दिएको छ, तर केही फरक पर्दैन, तपाईलाई बोर्ड एक्जाममा 13 मै आउँछ है। अब हेर्नुहोस् 14 नम्बरको एमा के सोधेको छ, यो अदर देन क्यास के हो, यो क्वेसन आउनु चाहिँ 2 मार्क्समा आउने हो। हेर्नुहोस् 14मा छ, a company purchase the following assets at an agreed price of rupees 4,50,000 भनेको छ। हेर्नुहोस् कम्पनीले पर्चेस गरेछ एसेट्स है, एसेट्स किनेको छ रहेछ हैन। एग्रिड प्राइस भनेको कतिमा चाहिँ उनीहरू एग्री गरेछ त, एग्रिड प्राइसलाई पर्चेस प्राइस पनि भन्छ या पर्चेस कन्सिडरेसन पनि भन्छ। पर्चेस प्राइस कति रुपियाँ रहेछ भन्दाखेरि 4,50,000 को, 4,50,000 रुपिसको रहेछ एग्रिड प्राइस। अब के किन्न लागेको रहेछ कम्पनीले? एसेट्स किन्न लागेको छ, तर कोबाट किन्न लागेको भनेको छैन, कोबाट किनेको भनेको छैन भने यो क्वेसनमा तपाईँले बुझ्नु पर्यो कि यहाँ तपाईँले भेन्डर एकाउन्ट लेख्नुपर्छ भन्ने कुरा बुझ्नुहोस्। नभए भेन्डर भनेको सप्लायर हो या सेलर हो भनेर बुझ्नुहोस्। अब क्वेसनमा के भनेको छैन भने भेन्डर लेख्नु पर्यो, क्वेसनमा भन्यो भने त्यही भेन्डरकै नाम, सप्लायरकै नाम, सेलरकै नाम तपाईँले लेख्नुपर्छ, ठिक छ। अब हेर्नुहोस् यहाँ एसेट्स किनेछ, फिक्स एसेट्स 4 लाखको, करेन्ट एसेट्स 50,000 को किन्यो भनेर भनेको छ, अनि एग्रिड प्राइस दियो 4,50,000 को। अब हेर्नुहोस् यो एउटा पार्ट भयो, एउटा भाग भयो। अब दोस्रो भागमा के भनेको छ हेर्नुहोस् त, दोस्रो पार्टमा the company paid the agreed price, यो जुन एग्री गरेको छ नि price 4,50,000, agreed price by issuing share of rupees 100 each at 10% discount, 10% डिस्काउन्टमा 100 रुपियाँ पर्ने, 100 रुपियाँ प्रति किता पर सेयर पर्ने खालको एउटा सेयर, मतलब सेयर इस्यु गरेछ कम्पनीले। के को लागि भन्दाखेरि जुन एग्रिड प्राइस, एग्री गरेको प्राइस छ 4,50,000, यो त चुक्ता गर्नु पर्यो नि त, एसेट्समा त किनेर त हुँदैन। अब एसेट्स किनेपछि यो पैसा अब यहाँ तिर्नको लागि के गरेछ अरे भन्दाखेरि एउटाको 100 रुपियाँ पर्ने सेयर तर 10% डिस्काउन्टमा के गरेछ, इस्यु गरेछ। अब यहाँ के भनेको छ हेर्नुहोस्, रिक्वायर्डमा entry for purchase of assets and issue of share भनेको छ। पर्चेज अफ एसेट्स, एसेट्स किन्दाखेरिको इन्ट्री, इस्यु अफ सेयर भनेको पेमेन्ट इन्ट्री, यसलाई पेमेन्ट इन्ट्री भन्छ है। इस्यु अफ सेयर भनेको सेयर जारी गरेर पैसा तिर्ने है। ल अब सुरु गरौँ। सबभन्दा पहिला अब यो जर्नलको फर्म्याट त तपाईँलाई थाहा छँदैछ, जर्नल इन्ट्रिजको फर्म्याट। माथि अब अफ अ कम्पनी भनेर मैले journal entries in the books of a company लेखेँ, डेट पार्टिकुलर्स, यो एलएफ कोलम बनाउन नबिर्सिने, डेबिट क्रेडिट। अब सुरु गरौँ। सबभन्दा पहिला हामीले फर्स्ट यहाँ आई लेखौँ। के को जर्नल बनाउने भन्दाखेरि नि हामीले बनाउने भनेको एसेट्स किनेको जर्नल बनाउने। अब यहाँ तपाईँलाई लेख्न मन लागेको छ भने when assets are purchase भनेर लेख्नु भए नि हुन्छ है, लेख्न मन लागेको छ भने। ल अब यहाँ लाइबिलिटिज किने भए when assets and liabilities are purchase yeah taken over लेख्नुहुन्थ्यो, तर यहाँ एसेट्स मात्र किनेको छ, त्यही भएर लेख्न सक्नुहुन्छ when assets are purchased, यति लेखिदिनुहोस्, नभए नलेख्दा पनि हुन्छ है, तपाईँलाई जस्ट बुझाउनुको लागि लेखेको हो, नलेखे पनि हुन्छ है। अब एसेट्स किनेको छ नि, त्यहाँ दुईवटा छ नि, एउटा फिक्स एसेट्स एउटा करेन्ट एसेट्स। लाइबिलिटिज छ त? छैन नि। एसेट्स मात्र किनेको छ भने एसेट्स जति सबै डेबिटमा गर्ने, लाइबिलिटिज पनि छ भने लाइबिलिटिजलाई चाहिँ कहाँ राख्ने, क्रेडिटमा राख्ने। यो कुरा याद गर्नुहोस्, लाइबिलिटिज जहिले पनि क्रेडिटमा। यहाँ अब एसेट्स मात्र छ, एसेट्सलाई डेबिटमा राख्नुहोस्। सबभन्दा पहिला छ fixed assets, fixed assets account DR भनेर लेख्ने। त्यसपछि अर्को रहेको छ करेन्ट एसेट्स, ल करेन्ट एसेट्स एकाउन्ट DR भनेर लेखौँ। अब यहाँ दिएको एमाउन्टलाई लेख्नु होला, दिएको एमाउन्ट छ यहाँ फिक्स एसेट्सको 4 लाख, करेन्ट एसेट्सको 50,000। ल 4 लाख पहिला, 4 लाख डेबिटमा लेख्नुहोस् यहाँ डेबिटमा। अनि त्यसपछि अर्को छ 50,000, त्यो 50,000 लेख्नुहोस्, करेन्ट एसेट्सको सिधा 50,000 पनि डेबिटमा, ठिक छ। अब यो पछाडि के गर्ने भन्यो भने प्लिज कन्फ्युज नहुनुहोस्। यति गरिसकेपछि क्वेसनमा यो जुन छ नि यो करेन्ट एसेट्ससम्म यो पहिलो भाग भने नि, अब यहाँबाट तपाईँले के लेख्ने भन्दाखेरि एक लाइन ग्याप छोड्ने, एक लाइन ग्याप है।
अनि यहाँनिर मुनिपट्टि लेख्ने टु भेन्डर एकाउन्ट या टु भेन्डर कम्पनी एकाउन्ट। ल, टु भेन्डर एकाउन्ट भनेर लेख्ने या भेन्डर कम्पनी एकाउन्ट लेख्नु भए पनि हुन्छ। अब यहाँ के गरी कोबाट किनेर ल्याएको भनेर त्यो कम्पनीको नाम दिएको भए हामीले यहाँ टु भेन्डरको सट्टा टु कम्पनी एकाउन्ट, कुन कम्पनी हो त्यसको नाम लेख्नु होला, ठिक छ। अब यहाँ दिएको छैन। अनि एउटा कुरा याद गर्नुहोस्, यो भेन्डर एकाउन्टमा जहिले पनि हामीले एमाउन्ट कुन राख्ने भन्दाखेरि एग्रिड प्राइस राख्ने या पर्चेस प्राइस। क्वेसनमा पर्चेस प्राइस, एग्रिड प्राइस यति रुपिस भन्छ नि, हो यहाँ त एग्रिड प्राइस भनेको छ। हो यो जुन एग्रिड प्राइस पर्चेस प्राइस भन्छ यो 4,50,000 यहाँ सिधा राख्ने क्रेडिटमा 4,50,000, ठिक छ। ल, एसेट्स जति डेबिट, भेन्डरलाई क्रेडिट। के गरी यो क्वेसनमा यहाँनिर लाइबिलिटिज भइदिएको भए यहीँ भेन्डरको मुनिपट्टि टु, अब लाइबिलिटिजको इक्जाम्पल जस्तै टु क्रेडिटर्स हो भने टु क्रेडिटर्स, लोन हो भने टु लोन एकाउन्ट, त्यसरी लेख्नु पर्थ्यो, तर छैन। अब यति गरिसकेपछि डेबिट क्रेडिट म्याच गर्नुहोस्। कहिलेकाहीँ डेबिट धेरै हुन्छ, डेबिट धेरै भयो भने क्रेडिटमा लेख्नुहोस् to capital reserve account, balancing figure, बराबर बनाउने फिगर भनेर अनि यहाँ थप्नुहोस्। अनि के गरी क्रेडिट धेरै भयो भने डेबिटमा थप्ने बेलामा तपाईँले यहाँनिर अघि नै एक लाइन जुन ग्याप छोडेको छ नि, यहाँ एक लाइन ग्याप छोडेको ठाउँमा तपाईँले के लेख्ने, goodwill account debit balancing figure भनेर। तर तपाईँको हेर्नुहोस् त यहाँ क्रेडिटमा छ 4,50,000, यहाँ यो दुईवटा गर्नुहोस्, यो पनि कति भयो 4,50,000, एउटै आयो कि आएन? आयो। भनेपछि यहाँ गुडविल पनि छैन, क्यापिटल रिजर्भ पनि छैन, हामीले बराबर बनाउनै परेन। यो कुरा बुझ्नुहोस्, फेरि रङ हो भन्ठान्ने होइन है, एक्जाममा यस्तो खालको क्वेसन पनि आउँछ, गुडविल पनि लेख्न नपर्ने, क्यापिटल रिजर्भ पनि लेख्न नपर्ने, यो कुरा तपाईँ ख्याल गर्नुहोस् सबैजना, ठिक छ। अब यहाँ के गर्ने भन्यो भने यहाँ के पनि छैन, गुडविल क्यापिटल रिजर्भ लेख्नुहोस् narration, being assets purchased from vendor या भेन्डर कम्पनी जे छ त्यही है, सेलर, भेन्डर भनेको सेलर हो। अब यहाँ यसरी लाइन तान्ने। अब दोस्रोमा टाइटल लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, तर अब यो एउटामा यसो यहाँ माथि टाइटल लेखिसके भएर यहाँ पनि लेखिदिन्छु। दोस्रो इन्ट्रीलाई हामी भन्छौँ पेमेन्ट इन्ट्री। हुन त क्वेसनमा त्यहाँ इस्यु अफ सेयर इन्ट्री भनेको छ, त्यो लेख्दा नि हुन्छ, नभए पेमेन्ट इन्ट्री हो यो, खास पेमेन्ट गर्ने इन्ट्री। जस्तै अघि नै भेन्डरबाट किनेर ल्यायो दुईवटा एसेट्स, अब किनेर मात्र हुँदैन नि त, उनीहरूले एग्री गर्यो कि यो दुईवटा एसेट्स किने बापत 4,50,000 दिन्छु भनेर कम्पनीले भनेछ। अब यो 4,50,000 यहाँ पैसा तिर्नुको सट्टा उनीहरूलाई, मतलब त्यो भेन्डरलाई सेयर दिने भयो क्या। कसलाई दिने भयो सेयर? पेमेन्ट गर्ने बेला भेन्डरलाई पेमेन्ट गर्ने हो। त्यही भएर यहाँ भेन्डर क्रेडिट छ नि त, अब यहाँनिर पेमेन्ट इन्ट्रीमा हामीले भेन्डरलाई पैसा तिर्ने हो नि, त्यही भएर यहाँ लेख्ने भेन्डर एकाउन्ट डेबिट। अब यहाँ क्यासबाट पैसा तिरेको त होइन, क्यासबाट पैसा तिरे भए, चेकबाट पैसा तिरे भए vendor account debit to bank account या टु क्यास एकाउन्ट लेख्नु पर्थ्यो, तर यहाँ सेयरबाट दिएको छ कि सेयर जारी गरेर दिएको छ, त्यही भएर यहाँ लेख्ने टु सेयर क्यापिटल एकाउन्ट। तर त्योभन्दा अगाडि एकचोटि क्वेसन राम्रोसँग हेर्नुपर्छ तपाईँले, फेरि बिग्रिन्छ है त। यहाँ हेर्नुहोस्, the company paid the agreed price by issuing share of rupees 100 each, एउटाको 100 रुपियाँ पर्ने, तर केमा इस्यु गरेको छ हेर्नुहोस् त, 10% डिस्काउन्टमा। सेयर केमा जारी गरेछ? डिस्काउन्टमा। डिस्काउन्ट भनेको कम मूल्यमा, 10 रुपियाँ, सरी 100 रुपियाँको सेयर 10% डिस्काउन्ट भनेपछि 10 रुपियाँ डिस्काउन्टमा इस्यु गरेछ। 100 माइनस 10 90 रुपियाँमा इस्यु गरेछ भनेपछि घाटा हो नि त, होइन? त्यही भएर घाटालाई कहाँ राख्नुपर्छ डिस्काउन्टलाई भन्यो भने डेबिटमा। त्यही भएर यहाँनिर लेख्नुपर्छ तपाईँले discount on issue of share account, share account debit भनेर लेख्ने। बुझ्नुभयो? प्रिमियम भइदिए भए टु सेयर प्रिमियम क्रेडिटमा हुन्थ्यो, डिस्काउन्टमा छ, त्यही भएर discount on issue of share account debit, त्यसपछि टु सेयर क्यापिटल एकाउन्ट भनेर लेख्ने। ठिक छ, बुझ्नुभयो? अब यो पछाडि हेर्नुहोस्, हाम्रो यो जुन भेन्डरलाई तिर्नुपर्ने पैसा छ नि 4,50,000, यो त 4,50,000 एग्रिड प्राइस छ नि, यही पैसा तिर्ने हो नि त। यही 4,50,000 भेन्डर एकाउन्ट डेबिटको सिधा लेख्ने 4,50,000 एग्रिड प्राइस है त। अब यो पछाडि के गर्ने भन्यो भने डिस्काउन्ट हामीसँग रेट छँदैछ, 100को 10% डिस्काउन्ट भनेपछि 10 रुपियाँ भयो, पार भ्यालु 100 रुपियाँ छ, तर नम्बर अफ सेयर छ त छैन नि। यस्तो नम्बर अफ सेयर क्वेसनमा दिएन भने प्लिज तपाईँहरूले यहाँ क्वेसन यो फर्मेटको अलिकति मुनिपट्टि यहाँ यति ठाउँ भए पुगिहाल्छ होइन, 3 लाइन जति भए पुगिहाल्छ।
यहाँ फर्मेटको मुनिपट्टि एउटा वर्किङ नोट गर्नुहोस् नै, म चाहिँ तपाईँलाई गर्नुहोस् नै भन्छु है सबैजना। ल, वर्किङ नोट के को लागि? नम्बर अफ सेयर्स निकाल्नको लागि या नम्बर अफ सेयर्स इस्युड भनेर लेख्नुभयो भने हुन्छ। यसको फर्मुला रहेको छ एग्रिड प्राइस या पर्चेस प्राइस लेखे पनि हुन्छ, divide by issued price per share. अब एग्रिड प्राइस त अघि भर्खर एग्रिड प्राइस यहीँ क्वेसनमा पनि छ, भेन्डरमा लेखायो भने त यो 4,50,000, यो 4,50,000 एग्रिड प्राइस भइहाल्यो, 4,50,000 divide by issued price per share भनेपछि ख्याल गर्नुहोस् हाम्रो यो सेयर केमा इस्यु गरेको छ भन्दाखेरि 100 रुपिसको सेयर हो नि, यहाँ 100 लेख्नुहोस् पहिला नझुक्किनको लागि। पारमा भइदिए भए 4,50,000 डिभाइड बाई 100 हुन्थ्यो पारमा इस्यु गरे भए, तर यहाँ हेर्नुहोस् केमा भनेको छ, यहाँ भनेको छ 10% डिस्काउन्टमा, भनेपछि 100को 10% हुन्छ 10 रुपियाँ, त्यही भएर 100 माइनस डिस्काउन्ट 10 रुपियाँ 90 रुपियाँ, त्यही भएर यहाँ 100 माइनस कति लेख्ने रे 10। प्रिमियम भइदिए भए 100 प्लस 10, पार हो भने 100 मात्र लेख्ने, बुझ्नुभयो कि भएन? ल अब यहाँ गरौँ 4,50,000 डिभाइड बाई 90, अब गर्नुहोस् होइन, 0 0 क्यान्सल, 9 1 जा 9 5 जा 45, 1 2 3, 5000 सेयर्स है। अब यहाँ यसरी काटेर गरेँ, तपाईँ त क्यालकुलेटर युज गर्नुहोस् नभए डाइरेक्टली गर्नुहोस्, के फरक पऱ्यो, तपाईँको अगाडि यसो काटेर देखाइदिए मात्र हो, बुझ्नुभयो कि भएन? अब यो 5000 सेयर्स आयो नि, भन्नुहोस् त आइगएन भन्नुहोस्। यो जुन 5000 सेयर आएको छ, अब यो 5000ले यहाँ मल्टिप्लाई गर्ने, सेयर क्यापिटलमा जहिले पनि पार भ्यालुले मल्टिप्लाई गर्नुपर्छ। हाम्रो नम्बर अफ सेयर भर्खर कति निकाल्यो 5000, यहाँ देखाइदिने 5000 इन्टु हाम्रो पार भ्यालु कति हो, फेस भ्यालु सेयरको 100 रुपियाँ क्वेसनमै छ, 5000 इन्टु 100, यहाँनिर लेख्ने 5 पाँचवटा 0 5 लाख, ठिक छ। अब डिस्काउन्ट त डेबिटमा छ, डिस्काउन्टमा तपाईँले कति लेख्ने भने नि म यहाँनिर लेखेर देखाउँछु, 5000 इन्टु भर्खर डिस्काउन्टको रेट 10% भनेपछि 10 रुपियाँ गर्नु परेको परेन, 5000 इन्टु 10 हुन्छ 50,000, ठिक छ। अब यहाँ भयो डेबिटमा 5 लाख, यहाँ नि क्रेडिटमा भयो 5 लाख, बराबर आइगएन। अब यहाँनिर लेख्नुहोस् being payment made to vendor by issuing shares at 10% discount भनेर तपाईहरुले लेख्नु पर्यो, डिस्काउन्टमा हो नि त। ल यसरी लेख्ने, अनि त्यसपछि फर्म्याट क्लोज गरिदिने, सिद्धिहाल्यो कुरा है। ल यो भयो तपाईँको सोलुसन, ठिक छ। 2 मार्क्समा आउने, तपाईँले 2 मार्क्स यही अनुसारले ठ्याक्कै पाइहाल्नुहुन्छ, तर प्लिज वर्किङ नोट गर्न नबिर्सनु होला एभ्रीवान। ल यो भयो तपाईँको सेट 1 अन्तर्गतको भयो क्वेसन। अब सेट 1 पछि, सेट 1 भने मतलब सेट M1 है। सेट M1 पछि अब म सेट M2 को क्वेसन लिएर आएको छु, यहाँ पख्नुहोस् है, सेट M2। ल हेर्नुहोस्, मैले यो पनि फर्म्याट रेडी पारेर राखेको छु तपाईँलाई प्र्याक्टिस गराउनुको लागि। अब यो रहेको छ सेट M2 को, अनि यो चाहिँ रहेको छ तपाईँको क्वेसन नम्बर 13A। हेर्नुहोस् है त, 13A same other than क्यासको, तपाईँलाई प्र्याक्टिस गर्न सजिलो होस् भनेर एउटै च्याप्टरको तर दुइटै सेट, यो सानो सानो छ नि त, दुइटै क्वेसन एकै ठाउँमा राखेको है त, राम्रोसँग हेर्नु होला प्लिज। अब हेरौँ यसमा के गर्ने भन्दाखेरि नि, यहाँ हेर्नुहोस् त क्वेसन 13 को ए उयो, ठिक छ। अब यो 13A मा के भनेको छ, अ कम्पनी टुक ओभर, अब नझुक्किनुहोस्, टुक ओभर भन्नु र पर्चेज भन्नु एउटै हो है। Took over the following assets, following assets नै भनेको छ एन्ड लाइबिलिटिज भनेको छ नि है, यो कुरा याद गर्नुहोस्। At an agreed price of rupees 11 lakh, 11 lakh रुपियाँमा एग्री गरेर एउटा कम्पनीले एसेट्स टुक ओभर गरेर, टुक ओभर भनेको किन्यो रे के, पर्चेज गरेर। अब के के एसेट्स पर्चेज गरेछ हेर्नुहोस् त, मेसिनरी 8 लाख रुपियाँको, फर्निचर 2 लाख रुपियाँको यहाँ पर्चेज गरेछ है, मेसिनरी 8 लाख, फर्निचर 2 लाख। अनि अर्को के छ हेर्नुहोस् त्यहाँ, the company paid the purchase consideration, यो एउटा माथिल्लो एउटा पार्ट भयो, फर्स्ट पार्ट भयो। दोस्रो पार्टमा के छ हेर्नुहोस्, the company paid the purchase consideration amount by issuing share of rupees 100 each at 10% premium. 10% प्रिमियममा एउटाको 100 रुपियाँ पर्ने सेयर इस्यु गरेछ के, भनेपछि कतिवटा सेयर इस्यु गर्यो क्वेसनमा भनेको छैन। यहाँ पनि अघि नैको सेट M1मा गरे जस्तो गरेर तपाईँहरूले नम्बर अफ सेयर निकाल्ने वर्किङ नोट गरेर, किनभने तपाईँलाई क्वेसनमा कहिले एग्रिड प्राइस दिँदैन, एग्रिड प्राइस दिएन भने एग्रिड प्राइस निकाल्नुपर्छ त्यही नम्बर अफ सेयरकै फर्मुलाले है। कहिले नम्बर अफ सेयर दिन्छ, कहिले एग्रिड प्राइस दिन्छ, दुईटामा एउटा दिन्छ। एग्रिड प्राइस दिएन भने एग्रिड प्राइस निकाल्नुहोस्, नम्बर अफ सेयर क्वेसनमा दिएन, यहाँ जस्तै गरी नम्बर अफ सेयर दिएन भने नम्बर अफ सेयर अघि नैको फर्मुला युज गरेर गर्नुहोस्। ओके, नेक्स्ट अघि नैको क्वेसनमा चाहिँ के थियो, M1मा चाहिँ यहाँ 10% प्रिमियमको सट्टा 10% डिस्काउन्टमा इस्यु गरेको थियो। अब के भनेको छ रिक्वायर्डमा हेर्नुहोस्, journal entries for purchase of assets यति मात्र लेखाएको छ, 1 + 1 = 2। तर तपाईँ बुझ्नुहोस् एसेट्स किनेको पनि जर्नल इन्ट्रिज बनाउनु परिहाल्यो, साथसाथै एसेट्स मात्र किनेर त हुँदैन, त्यसलाई पेमेन्ट पनि गर्नु पर्यो। पेमेन्ट गर्दा केमा गर्छ रे? सेयर दिएर, सेयरबाट पेमेन्ट गर्ने। ल अब लेखौँ यहाँ सिधै, फर्स्ट लेखौँ। अब म अघिको जस्तो तपाईँलाई M1मा गरे जस्तो गरेर यहाँ when assets is taken over या के अरे पर्चेज भनेर लेख्दिनँ, डाइरेक्टली गर्ने। अब के गर्ने भन्यो भने हेर्नुहोस् त, एसेट्स किनेको भनेको छ मेसिन 8 लाखको एसेट्स, फर्निचर 2 लाखको एसेट्स, एसेट्स किनेकोलाई डेबिट गर्ने। लेखौँ मेसिनरी एकाउन्ट डिआर, अर्को के furniture account DR, machinery account DR, furniture account DR। ल मेसिनरी भयो 8 लाख, फर्निचर छ 2 लाख। ल ठिक छ, यो दुइटै क्वेसनमै दिएको छ। हेर्नुहोस् हामीले क्वेसनमा दिएको दुइटैलाई लेख्यौँ डेबिटमा, एसेट्स हो यो। क्रेडिट लेख्नको लागि यहाँ लायबिलिटी छ त, जस्तो क्रेडिटर्स, लोन होइन, बिल्स पेबल, त्यस्तो कुनै लायबिलिटिज यहाँ क्वेसनमा दिएको भए त्यो हामीले यहाँ एक लाइन छोडेर मुनिपट्टि अलि एकछिनमा क्रेडिटमा लेख्नु पर्थ्यो, तर छैन लायबिलिटिज होइन। अनि अर्को एउटा चिज है, तपाईँलाई के गरी यो क्वेसन अब अघि नै भनिनँ, तर मैले अगाडिको भिडियोमा मैले भनिसकेको हो। प्लिज यो क्वेसन जुन छ, यो हिसानले एक्जाम लिएको जुन M1 M2 दुईवटा सेट छ यो क्वेसन होइन, तपाईँसँग छ जस्तो लाग्दैन भने प्लिज मैले युट्युबमा पनि राखेको छु होइन त्यो क्वेसन, साथसाथै मैले फेसबुकमा पनि होइन यो च्यानलसँग रिलेटेड फेसबुकको लिङ्क पनि छ मेरो यो च्यानलमा, त्यो फेसबुकमा पनि मैले यो हिसानको दुइटै सेटको क्वेसन त्यहाँ राखेको छु, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ है त। ल अब हेरौँ यहाँ के गर्ने। अब यो पछाडि अब लेख्ने यो एग्रिड प्राइसलाई के भनेर लेख्ने, यहाँ यो पछाडि एक लाइन ग्याप छोडेर लेख्ने टु। अब यहाँ कोबाट टुक ओभर गर्यो, अ कम्पनी टुक ओभर भन्यो, तर कोबाट टुक ओभर गर्यो, कोबाट किन्यो क्वेसनमा दिएको छैन भने तपाईँ लेख्नुहोस् टु भेन्डर एकाउन्ट या टु भेन्डर कम्पनी एकाउन्ट भनेर लेख्नुहोस्, एक लाइन ग्याप छोडेर है, यो कुरा याद गर्नुहोस्, एक लाइन ग्याप। अब यो पछाडि के लेख्ने भन्यो भने भेन्डर एकाउन्टमा तपाईँले लेख्ने अब ऊ यो एग्रिड प्राइस 11 लाख रुपियाँ, यहाँनिर लेख्ने 11 लाख रुपियाँ, ल 11 लाख, ठिक छ। अनि यहाँ के गरी लायबिलिटिज भइदिएको भए, लायबिलिटिजको इक्जाम्पल भइदिए भए यहीँनिर तपाईँले लेख्नु पर्थ्यो टु अब बिल्स पेबल हो कि टु क्रेडिटर्स हो कि त्यो कुरा तपाईँले लेख्नु पर्थ्यो, तर छ त यहाँ छैन। अब यो पछाडि के गर्ने भन्दाखेरि डेबिट र क्रेडिट म्याच गर्नुहोस्। अब कुन धेरै छ, यहाँ 11,000 छ, यो दुईवटा जोड्दा 10,000 छ, भनेपछि यहाँ थोरै भयो कि भएन, कतिले थोरै भयो डेबिटमा, 1 लाखले हो। यही 1 लाख लेख्न मैले यहाँ एक लाइन छोडेको तपाईँहरूलाई थाहा छैन। अब यहाँ 1 लाख थप्ने डेबिटमा, अनि बल्ल यो 8 2 10 11 हुन्छ, यहाँ 11 भइहाल्यो। अनि यो जुन 1 लाख रुपियाँ डेबिटमा थप्यो नि, यहाँ थपेकोलाई हामीले त केही लेख्नु पऱ्यो नि, के लेख्ने भन्दाखेरि डेबिटमा थप्नु पऱ्यो भने तपाईँले लेख्नुपर्छ गुडविल एकाउन्ट डेबिट भनेर लेख्ने, अनि ब्राकेटमा यसरी BAL.FIG. भनेर लेख्ने, ब्यालेन्सिङ फिगर सर्ट फर्ममा यसरी लेख्नुहोस् नै। अनि के गरी क्रेडिटमा नपुगेको भए चाहिँ हामीले के लेख्नु पर्थ्यो, टु क्यापिटल रिजर्भ एकाउन्ट अनि ब्राकेटमा ब्यालेन्सिङ फिगर भनेर लेख्नु पर्थ्यो। अहिले त डेबिटमा नपुग्या, ब्यालेन्सिङ फिगर डेबिटमा लेखिहाल्यो। अब लेख्ने narration being assets took over या टेकन ओभर जे लेखे नि हुन्छ, टुक ओभर या पर्चेज लेख्नु भए नि हुन्छ, टुक ओभर फ्रम भेन्डर या सेलर। अब यहाँ क्लोज गरौँ, यहाँ लाइन तान्ने, ठिक छ। अब यो पछाडि दोस्रो हेर्नुहोस् त, दोस्रो यहाँनिर सेकेन्ड नम्बर, सेकेन्डमा हामीले के बनाउने, अघि नै मैले भनेको थिएँ Payment entry. अब यहाँ एसेट्समा त किनेर त हुँदैन भेन्डरबाट, भेन्डरलाई त तिर्नु नि पर्यो। अब कसरी तिर्छ यहाँ भेन्डरलाई भन्दाखेरि सेयर जारी गरेर। अनि त्यो सेयर केमा जारी गरेको छ ल भन्नुहोस् त? त्यो सेयर तपाईँलाई जारी गरेको छ, यहीँ क्वेसनमै छ, प्रिमियममा। प्रिमियम कहाँ हुन्छ? क्रेडिटमा। अघि नै मैले डिस्काउन्ट कहाँ हुन्छ भनेको थिएँ? डेबिटमा, M1 सेटमा। अब यहाँ प्रिमियम छ, प्रिमियम हुन्छ क्रेडिटमा। तर डेबिटमा के लेख्ने भन्यो भने यहाँ एसेट्स किनेको भेन्डरसँग, भेन्डर क्रेडिटमा भयो। अब यहाँ भेन्डरलाई पैसा तिर्न लागेको हो नि त दोस्रोमा, त्यही भएर भेन्डर रिसिभर हुने भयो। त्यही भएर भेन्डरलाई हामीले के गर्ने? डेबिट गर्ने, भेन्डर्स एकाउन्ट डेबिट अनि to vendor account debit to share capital account लेख्ने। अब भर्खर भनेको थिएँ यहाँ प्रिमियमको केस छ, प्रिमियम जहिले पनि क्रेडिटमा हुन्छ, टु सेयर प्रिमियम एकाउन्ट भनेर लेख्ने, ठिक छ। अब एमाउन्ट राखौँ, यहाँ भेन्डर्स एकाउन्ट या भेन्डर एकाउन्ट एउटै हो है। यो भेन्डर एकाउन्टमा यहाँ एमाउन्ट कति छ? 11 लाख। यही 11 लाख यहाँ तिर्ने त हो नि, त्यही भएर भेन्डर एकाउन्टमा यही 11 लाख यहाँ राख्ने सधैँ। अब पालो आयो सेयर क्यापिटल र सेयर प्रिमियम। सेयर क्यापिटलमा तपाईँले लेख्नुपर्छ 100 रुपिज रेट, 100 रुपिज दिएको छ, तर नम्बर अफ सेयर छ त? छैन नि। अब यहाँ पनि तपाईँले नम्बर अफ सेयर छैन भने तपाईँले यहाँ पनि गर्नुहोस्, यो फर्मेटको अलि मुनि वर्किङ नोट भनेर यहाँ यसो गर्ने। वर्किङ नोट के को लागि रे? नम्बर अफ सेयर इस्युड या नम्बर अफ सेयर्स निकाल्नको लागि। Number of share equals to लेख्ने एग्रिड प्राइस या पर्चेस प्राइस, जे भन्छ क्वेसनले एउटै हो, त्यही लेख्नुहोस्। Divide by issued price, issued price अनि पर सेयर भनेर लेख्ने, प्राइस पर सेयर। ल एग्रिड प्राइस कुन हो? यही भेन्डरकै पैसा 11 लाख रुपियाँ, यही 11 लाख रुपियाँ है, यही 11 lakh divide by issued price per share भनेपछि पहिला त मेन याद गर्नुहोस् हाम्रो पार भ्यालु कति हो सेयरको? एउटाको 100 रुपिज, 100 लेख्नुपर्ने, तर 100 मात्र लेखेर हुँदैन है। पारमा भने भए होइन, यो क्वेसन के गरी यहाँ तपाईँलाई यो 10% प्रिमियम नभनेको भए यो 100 इचसम्म मात्र भनेको भए डिभाइड बाई 100 गरे पुग्थ्यो। तर प्रिमियम हेर्नुहोस् त यहाँ, सरी यहाँनिर हेर्नुहोस् त, 10% प्रिमियम भनेर दिएपछि 100को 10% कति हुन्छ? 10 रुपियाँ। 10 रुपियाँ प्रिमियममा, प्रिमियममा भन्ने बित्तिकै जहिले पनि एमाउन्ट के गर्नुहोस्? जोड्नुहोस्, प्लस 10। के गरी डिस्काउन्टमा भए भए अघिको जस्तै, अघिको M1मा जस्तो 100 माइनस 10 हुन्थ्यो, तर यो त के हो? हाम्रो प्रिमियम हो, त्यही भएर जोडेको। अब यहाँनिर लेख्ने 11 लाख, 11 लाख डिभाइड बाई 100 प्लस 10 कति भयो? 110। अब गर्नुहोस् हिसाब। अब मलाई यहाँ काट्न मन लागेन, सिधै गरौँ हिसाब है, फेरि रफ देखिन्छ भनेर तपाईँको अगाडि अघि नै काटेको मात्र हो है, बुझ्नुभयो नि? डाइरेक्ट हिसाब गर्नुहोस्, अलि फेरि रफ देखेला भन्ने मात्र है। 11 लाख डिभाइड बाई 110, यो हुन्छ 10,000। कति? 10,000 सेयर्स। बुझ्नुभयो नि? 10,000 सेयर आयो यहाँ। 11 लाख डिभाइड बाई 110 गर्दाखेरि 10,000 सेयर। अब यही 10,000 यहाँ युज गर्ने, 10,000, 10,000 इन्टु सेयर क्यापिटलमा जहिले पनि पार भ्यालुले मल्टिप्लाई गर्ने। यो क्वेसनको पार भ्यालु कति हो? 100 रुपियाँ। ल 10,000 इन्टु 100 कति हुन्छ भन्नुहोस् त? 10 लाख। यहाँ लेखौँ 10 लाख। त्यसपछि सेयर प्रिमियममा नम्बर अफ सेयर कति? 10,000। ल 10,000 इन्टु हाम्रो प्रिमियमको रेट कति हो भनेको अघि भर्खर 10% गर्दा कति रुपियाँ आएको? 10 रुपियाँ आएको हो नि त। त्यही भएर 10,000 इन्टु 10 कति हुन्छ भन्यो भने यो हुन्छ 1 लाख। ल 1 लाख क्रेडिटमा, क्रेडिटमा 10 लाख र 1 लाख 11 लाख, यो 11 लाख म्याच भयो, बराबर आयो। अब यहाँनिर तपाईँले लेख्नुहोस् न्यारेसन। न्यारेसन के लेख्ने भन्यो भने being payment made to vendor, यसरी लेख्नुहोस् है, being payment made to vendor by issuing shares at कति पर्सेन्ट प्रिमियम? सेयर कतिमा प्रिमियममा? 10% प्रिमियम। ल लेख्ने 10% प्रिमियम भनेर तपाईँहरूले लेख्नु पर्यो। ल अब यति गरिसकेपछि तपाईँको यो सोलुसन सिद्धिहाल्यो। अनि यसलाई लास्टमा के गर्नुहोस्, फर्म्याटले क्लोज गरिदिनुहोस्। यहाँ फर्म्याट क्लोज गर्ने काम गरिदिनुहोस्, ठिक छ। ल यो भयो तपाईँको सोलुसन। आजको यो भिडियोमा दुईटै सेटको सोलुसन तपाईँलाई गराएर एक प्रकारको रिभिजन भनौँ न, रिभिजन गर्ने पनि जे भने पनि तपाईँलाई यहाँ गरेर देखाएँ। ल प्लिज यो भिडियो कस्तो लाग्यो होला लाइक कमेन्ट गर्न सेयर गर्न नबिर्सनुहोस् र च्यानलमा जोडिनु भएको छैन भने च्यानलमा जोडिनु होला, बेल आइकनलाई पनि प्रेस गर्नुहोस् जसले गर्दाखेरि नयाँ भिडियोको नोटिफिकेसन तपाईँहरूले पाउनु नै हुनेछ। त्यति भन्दै आजको भिडियोलाई स्टप गर्छु। प्लिज मैले बारम्बार भन्छु, घरमा प्र्याक्टिस गर्नुहोस्, लेखेर प्र्याक्टिस गर्नुहोस्, त्यो गर्न नबिर्सनु होला। अनि त्यही अनुसारले तपाईँले एक्जाममा पर्फर्म गर्न सक्नुहुन्छ। Thank you everyone, bye bye.